खालीको तर घरको अलिअलि छ।
उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो सँगै हाम्रो अतिथिहरूलाई खादा वितरण गर्नको लागि म फेरि पनि हाम्रो आयोजक साथीहरूलाई अनुरोध गर्दछु र आसन ग्रहणको क्रम जारी नै रहनेछ। हाम्रो पाहुनाहरू आउन्जेल हामीले यसलाई औपचारिकताको सिलसिलालाई अगाडि बढाएर सुन्न पाउनेछौँ, त्यो अपेक्षा हामी गर्नेछौँ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
यो चाहिँ कर्णाली।
उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जुम्लाको हो कि है? सल्यान।
त्यसै गरी ठुला गाउँपालिका। अहिले तपाईँहरूले ताली सुसारो भयो। किन यो एक्सपोले तपाईँहरूलाई ऊर्जा दिएको छैन? छ भने एकपटक जोरदार ताली दिनुहोला। नेपाली रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। त्यसै गरी कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाया पनि हाम्रो सामु हुनुहुन्छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आयोजक साथीहरूको अनुरोध अनुसार सबै गाउँपालिका म हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मदानपुर गाउँपालिकाका अध्यक्ष श्री दल कडेलाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नामखा गाउँपालिकाका अध्यक्ष विष्णु लामाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी काजाकोट गाउँपालिकाका अध्यक्ष बङ्कल मल्लज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। मलाई नाम आउने क्रम जारी छ, त्यसैले म हुनुहुन्छ, केन्द्रीय सदस्य राप्रपाको हुनुहुन्छ उहाँ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। त्यसै गरी हिमा केसी हुनुहुन्छ, पूर्व त्यसै गरी प्रदेश योजना आयोगका योगेन्द्र शाही हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। योगेन्द्र शाहीज्यू हुनुहुन्छ, मैले सूचना प्राप्त गरेको छु। यसै गरी हामीसँग रामा हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। फेरि पनि हाम्रो आयोजक साथीहरूले गाउँपालिकाका अध्यक्ष आइदिनु, कपुरकोट गाउँपालिकाका प्रमुख भीमबहादुर सेन। चाहन्छौँ हामी तपाईँ सम्पूर्णलाई। मागल गीतको आवाज अलि मधुरो आयो। आमाहरूले गीत गाउँदै हुनुहुन्छ, अलिकति ठुलो स्वरमा गाइदिनुहोस्। अब स्वागत गर्ने बेला भएको छ यस कार्यक्रममा पृथक शैलीबाट। त्यसैले खडाचक्र नगरपालिकाबाट मानबहादुर